स्वागत छ माता तपाईँलाई हाम्रो कार्यक्रममा। हामीसँग हुनुहुन्छ शक्तिशाली माता तुलसी माता, जसले चाहिँ केपी ओलीको विषयमा भविष्यवाणी गर्नुभएको थियो, जुन सत्य साबित भएको छ। 15 दिन वा एक महिनाभित्र चाहिँ केपी ओलीको सरकार गिर्छ भनेर चाहिँ इन्डियाको एकजना जासुसले भनेका थिए, तर त्यो असत्य साबित भयो, किनभने माताले उहाँको ग्रह बलिया छन्, केपी ओलीलाई अहिले भर्खरै कसैले सत्ताबाट गिराउन सक्दैन, केपी ओली अझै केही समय सत्तामै रहनुहुन्छ भन्नुभएको थियो होइन। अब यसै विषयमा अब चाहिँ यो जुन भूकम्प गएको छ, अस्ति चाहिँ काठमाडौँमा पराकम्प गयो, चीनमा चाहिँ केन्द्रबिन्दु बनाएर यो भूकम्पबाट नेपाली त्रसित छन्, अझै ठुलो भूकम्प जाने हो कि बच्न के गर्नुपर्छ भन्ने कुरा छ। तपाईँले अब नेपालमा ठुलो भूकम्प जाने सम्भावना देख्नुहुन्छ कि नै?
मैले भूकम्प जाने सम्भावना देखेको छु। ठुलो भूकम्प जानेवाला छ नेपाल पूर्वबाट पश्चिमसम्म
एकदमै ठुलो भूकम्प जान सक्छ।
सक्छ। त्यसमा अब बच्नको लागि सरकारले 5 तला 6-7 तला घरमा अलिक खतरा हुन्छ। सरकारले सानो एक तलाको टिनको सानो भएको घरहरू बनाएर त्यहाँ सारेर बस्न भन्नुपर्छ।
धेरै अग्ला घर बनाउँदा खतरा छ।
अलिक डरै हुन्छ, भूकम्पले हल्लाउँदाखेरि पल्टिन सक्छ
भनेपछि हामीले साना भूकम्प प्रतिरोधी घर बनाउन सुरु गर्नुपर्छ भन्ने भनाइ हो।
भनाइ हो। अब यो वैशाख महिनामा ठुलो 22 साल वैशाख महिनामा ठुलो भूकम्प जानेवाला छ।
2082 सालको वैशाख महिनामा नेपालमा भूकम्प ठुलो जान्छ भन्ने तपाईँको भविष्यवाणी हो।
भूकम्पले हल्लाउँछ, जनताहरू आधै अब मर्न पनि सक्छन्, कैयौँ जनताहरू मर्न सक्छन्। भूकम्प पूर्वबाट पश्चिमसम्मै जान्छ, पुरै नेपाल,
पुरै नेपालभरि भूकम्पको झड्का महसुस हुन्छ।
पुरै नेपाल हल्लाइदिन्छ पूर्वबाट पश्चिमसम्म।
अब यसबाट बच्नलाई के गर्ने त हामीले? अब हामी डराएर त भएन, हामीले भूकम्पबाट बच्न के गर्ने
बस्नको लागि भगवान्को पूजापाठ गर्ने, विष्णु भगवान्को व्रत बस्ने, पूजापाठ गर्ने, बचाउनु होला भन्नु पर्यो। विष्णु भनेको जलमाथि बस्ने विष्णु भगवान् हो, विष्णु लक्ष्मी।
र सावधानी अपनाउन पर्यो।
जमिन जलमाथि रहनुहुन्छ, पृथ्वीमाथि हुनुहुन्छ, बचाउन सक्नुहुन्छ। अनि त्यसपछि अब यो भूकम्प जान्छ भन्ने थाहा पाएपछि एक टहरा जस्तो घरमा जनताहरू लगेर सारेर राख्ने, बस्न पठाउनु पर्छ। बस्नको लागि
धेरै अग्ला घर बनाउनु हुँदैन,
धेरै अग्लो घरमा बनाउनु हुँदैन, खतरा हुन्छ। बरु एक तले बनाउने, टिनको छाना टहरा जस्तो होचो होचो घर बनाउँदा ठिक हुन्छ।
त्यस्ता घरमा सार्ने अब अग्ला घर त।
त्यो घर चाहिँ हल्लाए पनि भत्किँदैन, हल्लिन्छ मात्रै, खाँबाहरू टिनहरू हल्लिन्छ, तर भत्किएर थिचेर मर्नु पर्दैन, भाग्न सकिन्छ हल्लिँदा।
तर हामी धेरै त्रसित चाहिँ हुन भएन होइन।
डराउनु भएन, त्यो त मर्ने बाँच्ने त अब आफ्नो दिन आछ भने मर्न पनि पर्छ, त्यति डराउनु पर्दैन।
अनि यो देशको अब राजनीतिक परिदृश्य कस्तो देख्नुहुन्छ? यो राजनीतिक खेल जुन छ, यो सत्ता परिवर्तनको खेल, यो सत्ता केपी ओलीको टिकिरहन्छ कि अझै केही समय, कस्तो देख्नुहुन्छ?
केपी ओलीको कहाँ रहिरहेको छ नि, कहाँ कहाँ जान्छ केपी ओलीको सत्ता? जान बलियो छ, जान सक्दैन।
ग्रह बलिया छन्, ग्रह बलियो छ अहिले,
ग्रह बलियै छ, अब त ग्रहले छोडिसक्यो।
नराम्रो ग्रहले झन् छोडेको छ, अझै राम्रो ग्रह छ,
झन् राम्रो, झन् धेरै जनताले सपोर्ट गरिराखेका छन्। केपी ओलीले सत्ता छोड्नु पर्दैन, बलियो ग्रह छ, पद बढ्नेवाला छ अझै।
अब बलियै छ अहिले त है। देशमा यो असन्तुष्टि छ, बेरोजगारी भयो भन्दै मान्छे युवाहरू
त्यो त विरोधी पक्षले त भनिहाल्छ नि, अब गिर्नेवाला छ, हट्नेवाला छ, हटाउँछौँ भन्छन्, तर सक्दैनन्।
ग्रहले साथ दिएपछि कसो के लाग्छ होइन।
उहाँको भाग्यले साथ दिएको छ,
ए हुन त उहाँ कुनै पनि पार्टीको पक्षधर हुनुहुन्न, तर केपी ओलीको ग्रह बलिया छन् यतिखेर भन्ने तपाईँको भनाइ हो होइन।
पक्षमा हुनुहुन्न र त सबै जनताले मानेको छन्।
अब यो चाहिँ मेन कुरा, अब यो जुन संसारमा उत्पात भइरहेको छ, मान्छे गलत बाटोतिर लागिरहेका छन्, संसारमा हत्या, हिंसा, चोरी, डकैती घटनाहरू बढेको बढै छ। अब यो झन् झन् बढ्दै जाने देख्नुहुन्छ कि अथवा यसलाई कन्ट्रोल गर्न सकिन्छ, के छ?
रोक्न सकिन्छ। अब यो के हो भने कलियुग छ अहिले, कलियुगकोले गर्दाखेरिमा यो धर्मशास्त्रमा लेखिएको छ, देवी भागवतमा लेखिएको छ, शिव पुराणमा यो चाहिँ धर्मशास्त्रमा लेखेको कुरा झुटा भएको छैन, साँचो भइरहेको छ। अब यो यस्तो पाप गर्नेछन्, मार्नेछन्, मर्नेछन्, कलियुगमा आफू आफू हत्या रगतको खोला बग्नेछ भनेर यो कुरा चाहिँ अहिले कली अब सकिन सकिन लागिराखेको छ। त्यस कारणले गर्दा हत्या हिंसा भएको छ, रोक्न सकिन्छ। अब रोक्न चाहिने कडाभन्दा कडा कारवाही गर्नु पर्यो, हत्यारालाई कारवाही गरेर थुन्न पर्यो, खोजी खोजी खोज्न पर्यो कहाँ छ।
अनि यो कलियुगको अन्तिममा भगवानको अवतार हुन्छ भन्ने कुरो छ, कल्की अवतार भगवान विष्णुको हुन्छ भन्नुभएको छ। तपाईँले के देख्नुहुन्छ, अवतार भइसक्नु भयो वा हुँदै हुनुहुन्छ, जन्मिसक्नु भयो कि जन्मदै हुनुहुन्छ?
अब कलियुगमा भगवान्को अवतार हो हुन सक्छ। अब सत्ययुग आउने बेला नि हुन थालेछ। अवतार चाहिँ जन्मिसकेको छन्, अब सानै छन्,
जन्मिसकेका छन्, सानै छन्
सानो बच्चा छन्। अब अलि ठुलो भएपछि यहाँ पुरै चाहिँ भगवान्को चाहिँ पूजापाठ सब सिकाउन आउँछन्।
आफू। अनि त्यसपछि हामी सबैले उहाँलाई देख्न र चिन्न पाउँछौँ।
देख्न सुन्न पाउँछौँ, उहाँको अर्ती बुद्धि सबै लिन पाउँछौँ। शिक्षा दीक्षा दिनै जन्मिसकेछन् भगवान् श्रीकृष्ण जस्तो यो कलीको अवतार।
ए, कल्की अवतार भइसकेको छ,
कलीको अवतार जन्मिसके 5 वर्षको हुनुभयो अहिले।
अहिले 5 वर्षको भइसक्नुभयो। भनेपछि उहाँको दर्शन हामीले जीवित रह्यो भने गर्न पाउँछौँ।
हामी बाँचिरह्यौँ भने दर्शन पाउँछौँ, सुन्न पाउँछौँ प्रवचनहरू उहाँको मुखबाट।
ल ठिकै छ। अन्तिममा हाम्रो दर्शकहरूलाई के सुझाव, के तपाईँ के दिन चाहनुहुन्छ, के आशीर्वाद दिन चाहनुहुन्छ?
उहाँहरूलाई सधैँ राम्रो होस्, सधैँ फलोस् फुलोस्, सफल होस्। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस् त, धन्यवाद माता, कार्यक्रमलाई समय दिनुभयो, धन्यवाद।
ल, मलाई सोध्नु भएकोमा, म बोल्न पाएकोमा म धेरै खुसी छु। हार्दिक बधाई छ।